म पढिहाल्छु ल, रोमी 8:29 र 30। किनभने जसलाई उहाँले पहिले नै जान्नुभएको थियो, उनीहरूलाई आफ्नै पुत्रको रूपमा ढालिउन् भनेर उहाँले उनीहरूलाई पहिले नै ठहराउनु पनि भयो। यसैले कि उहाँ चाहिँ अनेकौं भाइहरूको बीचमा जेठा हौँ। अनि जसलाई उहाँले पहिल्यै ठहराउनु भयो, उनीहरूलाई उहाँले बोलाउनु पनि भयो। अनि जसलाई उहाँले बोलाउनु भयो, उनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो। अनि जसलाई उहाँले धर्मी ठहराउनु भयो, उनीहरूलाई उहाँले महिमा पनि दिनुभयो।
हुन्छ, सर्वप्रथम सबैलाई जय मसीह। सुरुमा आज हामीहरूले जुन सन्दर्भबाट हेर्न गइरहेका छौँ, हामीहरूले पहिला नै दाजु टाइटसबाट पूर्व जानकारी पाइसकेका छौँ, ताकि आजको हाम्रो अध्ययन चाहिँ विशेष गरेर रोमी 8 अध्यायको 29 र 30 पदमा केन्द्रित हुनेछौँ। विशेष गरेर आज तपाईँहरूको बीचमा पूर्व ज्ञान, फर नलेज र चुनाव, परमेश्वरको इलेक्सनको सन्दर्भमा केही कुराहरू बताउने कोसिस गर्नेछु। र बाइबलमा यस्तो कतिवटा विषयहरू छन्, जुन विषयहरू तत्कालै हामीहरूले बुझ्नु निकै कठिन पर्छ। र आज हाम्रो विशेष खण्डमा हामीहरूले अघि पढिसक्यौँ र तपाईँहरूको बिचमा हामीहरूले आज हेर्नु गइरहेको कुरा चाहिँ परमेश्वरको पूर्व ज्ञानको विषयमा हो र चुनावको विषयमा। यो पदलाई फेरि पनि म पढिदिन्छु। जस जसलाई उहाँले पहिलाबाटै चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्नो पुत्रको रूप समान बनाउनलाई, स्वरूपमा बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। अङ्ग्रेजीमा यस्तो भन्छ, "For those whom he foreknew, he also predestined to become conformed to the image of his son, so that he would be firstborn among many brethren." विशेष दुई चारवटा खण्डहरूलाई म अझै पढ्न तपाईँहरूको बिचमा। एफिसीको हामीले 1 अध्यायदेखि 3देखि 11सम्म यो लामो खण्ड छ, हामी त्यो पढ्दैनौँ। र रोमीको पुस्तक हामी भविष्यमा त्यसलाई अध्ययन गर्नेछौँ। 9 अध्यायदेखि 11 अध्यायको खण्डहरू पनि यहाँ जोडिनेछ। र पहिलो पत्रुस 1 अध्यायको 1 र 2 पद अनि 20 पद, यो चाहिँ म अहिले पढिदिइहाल्नु पर्यो, पख्नुहोस् है त। 1 र 2 पद, येशू ख्रीष्टको प्रेरित पत्रुसबाट पोन्टस, गलातिया, कप्पदोकिया, एसिया र बिथिनियाभरि निर्वासित भई छरपष्ट भएकाहरूलाई येशू ख्रीष्टको आज्ञा पालन र उहाँको रगतको छिटकाइको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताद्वारा उहाँको पूर्व ज्ञान अनुसार चुनिएकाहरूलाई अनुग्रह र शान्ति प्रशस्तै हुँदै जाओस्। मैले दुई पदलाई कोट गर्नु चाहेको हो। पिताद्वारा उहाँको पूर्व ज्ञान अनुसार चुनिएकाहरूलाई, परमेश्वर पिताद्वारा उहाँको पूर्व ज्ञानमा पहिल्यै चिन्नु भएको कारण चुनिएकाहरूलाई भन्ने कुरा गरिएको छ। र प्रेरित 2 अध्यायको 23 पदमा त्यहाँ एउटा घटना छ, त्यो घटनालाई पनि म पढिदिन्छु। 23 पदलाई, परमेश्वरले ठहर्याउनु भएको निश्चित योजना र पूर्व ज्ञान अनुसार पक्राउ पर्नुभएको यिनै येशूलाई अधर्मी मानिसहरूका हातद्वारा तपाईँहरूले क्रुसमा टाँगेर मार्नुभयो। हामी यति नै पढ्छौँ यो घटनालाई पनि। र रोमीको 11 अध्यायको 2 पदलाई चाहिँ पढ्नुपर्छ कि जस्तो लाग्यो, त्यसलाई पनि पढौँ। परमेश्वरले पहिलादेखि नै चिन्नु भएको आफ्नो मानिसहरूलाई बहिष्कार गर्नु भएन। के एलियाको विषयमा पवित्र शास्त्रले भनेको कुरा तिमीहरू जान्दैनौ?
उनले इजरायलका विरुद्धमा परमेश्वरसँग कसरी बिन्ती गर्दछन्। यहाँनिर परमेश्वरले पहिलेदेखि नै, सुरुदेखि नै चिन्नु भएको कुरा यहाँनिर गरेको छ। हामी यो खण्डहरूलाई त्यहीँ राख्छौँ र यसकै आसपासमा रहेर what Bible teaches about the God's foreknowledge and election, परमेश्वरको पूर्व ज्ञान र चुनावबारे बाइबलले हामीहरूलाई के सिकाउँछ भन्ने सन्दर्भबाट अगाडि भएर जान्छौँ। यो परमेश्वरको यो जुन योजना छ, उद्धारको योजना, यो चाहिँ कहिलेदेखि भन्दा अनन्त कालदेखि महिमासम्म फैलिएको उद्धारको उद्देश्य हो। रोमी 8 अध्यायको 29देखि 30 पदलाई अथवा 29 र 30 पदलाई हामीहरूले एउटा क्याल्भिनिजम र अर्मेनिजमको विषय बनाएर त्यसलाई विवाद बनाउन थाल्यौँ भने, विवाद एउटा डिबेटलाई जित्नुको लागि मात्र त्यसलाई अगाडि पढ्यौँ भने पावलको मूल उद्देश्य यहाँनिर बताउनु खोजिरहेको कुरा के हुन्छ, हराउनु जान्छ त्यो। र पावलले यहाँनिर कुनै दार्शनिक कुरा गरिरहेको छैन कि कुनै पनि फिलोसफी कुरालाई यहाँनिर स्थापित गर्न चाहिरहेको छैन, तर परमेश्वरमा कसरी एस्योर्ड भएको छ, कसरी सुरक्षित छ भन्ने कुरा यहाँ बताउन चाहिरहेको छ। विवादको एउटा प्रमाणको पदको रूपमा यसलाई पढ्दा हामीहरूले पावलको मेन उद्देश्य नै यहाँबाट छुट्न सक्छ, त्यहाँबाट हराउन सक्छ। पावल यहाँनिर दार्शनिक अनुमान प्रस्तुत गरिरहेको छैन। पावलले रोमी 8 अध्यायको तत्कालीन सन्दर्भ दुःख, कमजोरी, सुस्केरा, आशा र उद्धारको निश्चयता के हो भन्ने कुरालाई स्थापित गर्नुको निम्ति विश्वासीहरूको परिस्थितिलाई परमेश्वरले नै गरिरहनु भएको छ भन्ने कुरा निश्चित गराउनुको निम्ति पावलले यी कुराहरू बताउँदै ल्याइरहेको छ। रोमी 8 अध्यायको 18देखि 27 हामीहरूले हेरिसकेको खण्डमा हामीले के हेऱ्यौँ भने सृष्टिले अर्तनाद गरिरहेको छ, सृष्टिले सुस्केरा हालिरहेको छ, त्यहाँनिर चित्कार गरिरहेको छ, अनि विश्वासीहरूको पनि सुस्केरा छ, त्यहाँनिर विश्वासीहरू पनि चित्कार गरिरहेको छ, अर्तनाद गरिरहेछ, दुःख भोगिरहेका छन्, अनि उनीहरू शरीरको उद्धारको प्रतीक्षा गरिरहेका छन्। उनीहरूले प्रार्थना कसरी गरौँ, अब यस्तो परिस्थिति, यस्तो घडी आइरहेको छ, हामी यस्तो क्लेशबाट भएर जानु पर्यो भनेर त्यो क्लेशको बाटोबाट भएर जाँदाखेरि प्रार्थना गर्नसम्म पनि उनीहरू त्यो मुख फुटिरहेको छैन। तर पवित्र आत्माले उनीहरूको दुर्बलतामा, उनीहरूको कमजोरतामा, उनीहरू असहाय भएको अवस्थामा त्यहाँनिर पवित्र आत्माले मध्यस्थ गरिरहेको छ, त्यो सहायता गरिरहनु भएको छ। हामीले अगाडिको खण्डमा हेरेको कुरामा। त्यसपछि रोमी 8 अध्यायको 28 पदमा, 26 र 27मा पवित्र आत्माद्वारा इन्टरसेड गरेको, मध्यस्थ गरेको, एउटा विश्वासीको कमजोरतामा, दुर्बलतामा, विश्वासी असहाय भएको अवस्थामा पवित्र आत्माद्वारा सहायता गरेको छ भने 28 अध्यायमा पावलको घोषणा त्यहाँनिर देखा पर्छन्, अथवा पावलले यस्तो तरिकाले घोषणा गर्छन् कि परमेश्वरलाई प्रेम गर्नेहरू अर्थात् उहाँको उद्देश्य अनुसार बोलाइएकाहरूको निम्ति परमेश्वरले सबै कुरा अन्तत भलाइको निम्ति काम गर्नुहुन्छ। जे पनि भइरहेको छ तिमीहरूको जीवनमा, त्यो सबै कुराले चाहिँ परमेश्वरको निम्ति भलाइ नै भइरहेको छ, त्यो चाहिँ सबै भलाइ भइरहेको छ भनेर त्यहाँनिर त्यो कुरा अगाडि ल्याउँछ। म 28 पद पढिदिन्छु, पख्नुहोस् ल। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। यहाँनिर त्यो भलाइ भन्ने कुरा आउँदैछ, तर त्यो भलाइ के हो? आज धेरै विश्वासीहरूले यो भलाइलाई चारैपट्टि लगेर मिसम्याच गरेको, जे पनि गर्दाखेरि परमेश्वरको निम्ति यो भलाइ नै हुन्छ भनेर सोचेको, तर यहाँ भलाइ सबै कुराले परमेश्वरले भलाइ नै उत्पन्न गर्नुहुन्छ अथवा भलाइ नै गर्नुहुन्छ भनेको के हो? त्यो भलाइ के हो? त्यो भलाइ चाहिँ यो हो भन्ने कुराको उत्तर चाहिँ 29 पदले दिँदैछ। अब त्यो खण्डभित्र हामी प्रवेश गर्दैछौँ। यो 29 पदले आज हामीले जे कुरा पढ्यौँ, 29 पदमा के भन्छ भने, जस जसलाई उहाँले पहिलेबाटै चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको स्वरूपमा बनाउनलाई, उहाँको पुत्रको स्वरूपमा बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। अब के रहेछ? 29 पदले उत्तर दिँदैछ, परमेश्वरको जनहरू उहाँको पुत्रको स्वरूप अनुसार बनाइनु, त्यो चाहिँ पुत्र ख्रीष्टमा ढालिँदै जानु। हामी जब पनि आत्मिक जीवनको हाम्रो यात्रा छ, त्यो चाहिँ पुत्रमा बनिँदै जानुको निम्ति, त्यो चाहिँ भलाइ, त्यो भलाइको उत्तर चाहिँ 29 पदले त्यसरी दिइरहेको छ। अझ यो पदलाई धेरैचोटि धेरै विश्वासीहरूले चेरी पिक गरेको जस्तो तरिकाले मिसइन्टरप्रिटेसन गरेका अवस्थाहरू छ। यस कारणले गर्दाखेरि सन्दर्भ र इमिडिएट कन्टेक्स्टभित्र यसलाई हेर्ने भने यसको भलाइको मुख्य सन्दर्भ पावलले जोड्नु खोजेको चाहिँ उहाँको पुत्र ख्रीष्टमा बनिँदै जानु। किनभने विश्वासीहरू क्लेशमा छन्, दुःखमा छन्, कष्टमा छन्। यो पृथ्वी अथवा यो सृष्टि पनि क्लेशद्वारा छटपटाइरहेको छ। अब परमेश्वरको छोराछोरीहरूको सन्तानको उद्धार हुँदाखेरि यो सृष्टिले पनि उद्धार पाउँछ, त्यो त छुटकारा पाउँछ। अनि विश्वासीहरू बढीले उनीहरू चाहिँ फेरि छुटकारा पाउँछन् भन्ने कुरा हुँदै जाँदाखेरि अब यो जे पनि तिमीहरू क्लेश भोगिरहेको छौ त्यसले भलाइ उत्पन्न गर्छ भनेको चाहिँ पुत्र ख्रीष्टमा बनिँदै जाने कुरा 29 पदले हामीहरूलाई पक्का गर्छ। रोमी 8:28 को पर्पोज जुन चाहिँ उद्देश्य छ, जुन एउटा भलाइ भन्ने, जुन एउटा गुड भन्ने, त्यो चाहिँ रोमी 8:29 र 30 ले त्यसलाई व्याख्या गरेको छ। त्यसैले पावल विश्वासीको वर्तमान दुःखबाट उसको दृष्टि उठाएर, अहिले विश्वासीहरूको दुःख देखिरहेको छ पावलले, त्यो दुःखबाट नजर उठाएर परमेश्वरको अनन्त उद्धारकारी उद्देश्यभित्र त्यो अन्तिममा देखिने जुन महिमा छ त्यहाँ पुर्याउँछन्, त्यो महिमासँग तुलना गरिदिन्छ। यस कारणले गर्दाखेरि 18 पदमा उनले सुरु गर्छन् कि अब यो संसारमा भइरहेको टेम्पोरर जुन पनि क्लेश छ, दुःख छ, कष्ट छ, यो आउनेवाला महिमासँग तुलना गर्न योग्य छैन। यो क्षणिक छ, यो त मोमेन्ट्री हो यो क्लेश। जुन महिमा हामीले देख्छौँ त्यो आउनेवाला महिमा चाहिँ यो वर्तमान समयको दुःखसँग तुलना गर्नु मिल्दैन भनेर सुरु गर्छ। यस अध्ययनको मूल प्रतिपादन हामीहरूले यस्तो तरिकाले बुझ्नुपर्छ, परमेश्वरको पूर्वज्ञान अथवा चाहिँ फरनलेज, उहाँले भविष्य अनुमान गर्नुहुन्छ भन्ने कुरा होइन। उहाँ सर्वज्ञान हुनुहुन्छ, तर रोमी 8:29 मा उहाँको पूर्वज्ञानको विषयमा व्यक्तिसँग सम्बन्धित छ। यहाँनिर चाहिँ परमेश्वरको फरनलेज, पूर्वज्ञानको विषयमा चाहिँ जसलाई भन्ने कुरा छ, त्यो चाहिँ अब्जेक्टिभ छ। त्यो अब्जेक्टिभ चाहिँ के छ? मान्छेसँग छ। यहाँनिर चाहिँ त्यो मानिसहरूले भविष्यमा के के काम गर्छ भन्ने कुरा उहाँ सर्वज्ञान हुनुहुन्छ, उहाँले जान्नुहुन्छ सबै कुराहरू। तर यसको मतलब यहाँनिर सर्वज्ञान नभएर उहाँको फरनलेज, पूर्वज्ञान चाहिँ ती व्यक्तिहरू जसलाई अगाडिबाट चिन्नु भएको व्यक्तिहरूसँग सम्बन्धित छ। यहाँनिर त्यो फरनलेज, परमेश्वरको पूर्व ज्ञान, त्यो चाहिँ व्यक्तिसँग सम्बन्धित छ, जसलाई उहाँले पहिलाबाटै चिन्नुभयो भनेको छ, जसलाई उहाँले पहिलाबाट चिन्नुभयो। त्यसैले यहाँ पूर्व ज्ञान परमेश्वरको अनन्त ज्ञानभित्र आफ्नो जनप्रतिको उहाँले अघिबाटै चुन्नु भएको मानिसहरू, जो चाहिँ अघिबाट चुन्नु भएको छ अथवा जसलाई उहाँले अघिबाट चिन्नु भएको छ, ती मानिसहरूप्रतिको व्यक्तिगत एउटा प्रेमपूर्ण, एउटा सम्बन्धात्मक, एउटा उद्धारकारी उहाँको फिक्री सम्बन्धी कुरा हामीले 29 पदमा हेरिरहेको छौँ। अर्को कुरा इलेक्सनलाई हामीहरूले हेर्नेछौँ आज, चुनाव। यहाँनिर इलेक्सन भनेको अथवा चुनाव भनेको परमेश्वरले आफ्नै अनुग्रहपूर्ण उद्देश्य अनुसार आफ्ना जनहरूलाई ख्रीष्टमा उद्धार, पवित्रता, ख्रीष्टमा बनिँदै जाने, ख्रीष्टमा एउटा समानता हुने र अन्तिम महिमाको निम्ति छान्नु भएको उहाँको सार्वभौम कार्यलाई प्रकट गर्छ इलेक्सनले चाहिँ। त्यसै कारणले गर्दाखेरि फरनलेज अथवा चाहिँ पूर्व ज्ञान परमेश्वरले आफ्ना जनहरूलाई पहिलेदेखि चिन्नु भएको तथ्यमा जोड दिन्छ, त्यो कुरालाई फोकस गर्छ, त्यसको सेन्ट्रल फोकल पोइन्ट चाहिँ उहाँले चिन्नु भएको कुरा कहिले? फाउन्डेसनभन्दा अगाडि त्यो कुरालाई जोड गर्छ भने इलेक्सनले परमेश्वरले तिनीहरूलाई आफ्ना उद्धारको योजनाभित्र उहाँको उद्देश्यको निम्ति छान्नु भएको, चुनाव गर्नुभएको तथ्यमा जोड दिन्छ। र प्रिडेस्टिनेसन हामीहरूले त्यो आउनेवाला दिनमा हेर्नेछौँ, त्यसले चाहिँ अघिबाटै ठहर्याउनु भयो अथवा चाहिँ नियुक्त गर्नुभयो अथवा पूर्व निर्धारण गर्नुभयो भन्ने कुरा चाहिँ परमेश्वरले ती जनहरूको निम्ति पहिलेबाट निश्चित गर्नुभएको लक्ष्यमा जोड दिन्छ, विशेष गरी ख्रिस्टको स्वरूप अनुसार बनाइनु। यी तीन शब्द पूर्णत समानार्थी भनौँ न, समानार्थी शब्दहरू जस्तो सुनिन्छ, तर त्यस्तो चाहिँ होइन। तर परमेश्वरको एउटै अनन्त उद्धारकारी उद्देश्यभित्र यसको गहिरो सम्बन्ध एकअर्काभित्र छ। फेरि ल त्यसरी बुझ्नुपर्छ। यहाँनिर रोमीको पत्रमा पूर्व ज्ञान र चुनावको विषयमा हामीहरूले अध्ययन गर्दाखेरि पावलले रोमीको पत्रीभरि नै यसको व्याख्यामा यसलाई जोड दिएको छ। हामीले 1 देखि 3 अध्यायमा हामीले के पढ्यौँ भने सबै मानिस पापी छन् अथवा पापको अधीनमा छन् भन्ने कुरा हामीले हेऱ्यौँ। त्यहाँदेखि 3 देखि 5 सम्म पापी मानिस कामद्वारा अब उद्धार पाउँदैन, कामद्वारा उसको छुटकारा हुँदैन, तर विश्वासद्वारा धर्मी ठहराइन्छ भन्ने कुरालाई जोड दियो। ताकि त्यो कुरा गर्नुको लागि पावलले अब्राहमबाट त्यो कुराहरू लिएर आउनुभयो। अब्राहमलाई छान्नु भएको कुरा, अब्राहमको विश्वासद्वारा ऊ धर्मी ठहरियो, धर्मी गनियो भन्ने कुराहरू अगाडि लिएर आयो भने रोमी 6 अध्यायदेखि 8 अध्यायसम्म हामीले ख्रिस्टसँगको नयाँ जीवन, पवित्र आत्माको सेवकाई र उद्धारको निश्चयताको विषयमा हामीले हेऱ्यौँ। र रोमी 9 देखि 11 मा परमेश्वरको सार्वभौमिक चुनाव अथवा चाहिँ उहाँले चुन्नुभएको इलेक्सन, मानवीय जिम्मेवारीमा उत्तरदायित्व र परमेश्वरको प्रतिज्ञाहरूको विश्वासयोग्यतामा कसरी देखा परेको छ भन्ने कुरा त्यहाँनिर बताएको छ। र यसकारण रोमी 8:29 को फरनलेजलाई रोमी 9 अध्यायदेखि 11 अध्यायमा जुन त्यहाँनिर इलेक्सनबाट पूर्ण रूपमा अलग गरेर बुझ्न पनि सकिँदैन। यस कारणले गर्दाखेरि 8 अध्याय सिद्धिसके पछाडि त्यो घटना पछाडिबाट लिएर आउँदैछ, 9, 10, 11 मा ती कुराहरू लिएर आउँदैछ। र पावलको ठुलो प्रश्न छ त्यहाँनिर, परमेश्वरले सुरु गर्नुभएको उद्धारकारी उद्देश्य, उहाँको उद्धारको योजना जुन थियो उहाँको, त्यो उद्देश्य अन्तसम्म सफल हुन्छ कि हुँदैन? रोमी 8ले उत्तर दिन्छ। त्यसको उत्तर हुन्छ, हो, हुन्छ, पक्का। त्यसले निष्फिक्री त्यसले उत्तर गर्छ, त्यो अनन्तसम्म सफल हुन्छ निर्धक्कसँगले, त्यसमा कुनै डाउट छैन। यस कारणले गर्दाखेरि एक पदमा नै, 8 अध्यायको एक पदमा नै अब ख्रिस्टमा उनीहरू कुनै दण्ड छैन भन्ने कुरा त्यहाँ बताउँछ। र हामीहरूले चुनावको घटना रोमी 8 अध्यायबाट हामीहरूले सुरु भएको हामीहरूले हेर्नु हुँदैन। चुनाव इलेक्सन भनौँ न, अथवा चाहिँ चुनाव अथवा चाहिँ इलेक्सन यो नयाँ करारमा अचानक उत्पन्न भएको, नयाँ करारमा अचानक आएको एउटा धारणा पनि होइन। यसको जरा भनौँ, यसको रुट सम्पूर्ण उद्धारको इतिहासमा फैलिएको छ। आदमको पतनपछि यो बारम्बार भन्दै आएको कुरा पनि हो, सबैलाई यो कुरा फेरि जानकारी पनि होस्। आदमको पतन भयो 3 अध्यायमा। जब आदमको पतनपछि मानिसले परमेश्वरसँग पुग्ने एउटा उद्धारको योजना बनाएको होइन, परमेश्वर स्वयंले त्यहाँनिर पहल गर्नुभयो। यहाँनिर त्यसको पहल चाहिँ कहाँ कसलाई देख्छौँ भन्दा, कसले त्यो कुरा गर्नुभयो भन्दा परमेश्वरले गर्नुभयो त्यो कुरा। यहाँनिर मान्छेबाट त्यो कुरा पहल भएको होइन। मान्छे त चुक्यो, मान्छे गिर्यो, मान्छे जब पनि गिर्यो, त्यस पछाडि परमेश्वरले उत्पत्ति 3:15 मा स्त्रीको वंशद्वारा सर्पमाथि विजयको प्रतिज्ञा गर्नुभयो। स्त्रीको सन्तानले सर्पको शिर कुच्याउनेछ भन्ने कुरा गर्नुभयो। त्यसपछि परमेश्वर अब्राहमलाई बोलाउनु भयो। उत्पत्ति 12 अध्यायको 1 देखि 3 मा हामीहरूले अब्राहमको बोलाहटको विषयमा हेऱ्यौँ। ऊ चाहिँ एउटा राम्रो भएकोले गर्दा जन्मजात श्रेष्ठता भएको कारण, एकदम राम्रो भएको कारण उसलाई छानेको होइन। त्यस्तो आधारित कुराहरू उसमा केही पनि थिएन छान्नुपर्ने कुराहरू। परमेश्वरले आफ्नै उद्देश्य अनुसार उसलाई बोलाउनु भयो र उसको वंशद्वारा जातिहरूलाई आशिष दिने प्रतिज्ञा गर्नुभयो। त्यसपछि परमेश्वरले इजरायललाई विशेष करारगत राष्ट्रको रूपमा छान्नुभयो। यो कुरा चाहिँ हामीले कहाँ पढ्नु पाउँछौँ भन्दाखेरि, यो पढ्छु ल म, व्यवस्था 7 अध्यायको 6 देखि 8 पदसम्म छोटो छ। किनकि परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति तिमीहरू एक पवित्र जाति हौ। परमप्रभु तिमीहरूका परमेश्वरले पृथ्वीमा भएका सबै मानिसहरूबाट आफ्ना निम्ति एक विशेष जाति, एक अमूल्य सम्पत्ति बनाउनलाई तिमीहरूलाई छान्नु भएको छ। तिमीहरू सङ्ख्यामा अरू जातिहरूभन्दा धेरै भएकोले परमप्रभुले तिमीहरूलाई प्रेम गर्नुभएको वा छान्नु भएको होइन, किनकि तिमीहरू त सङ्ख्यामा सबै जातिहरूभन्दा थोरै अथवा कम थियौ। तर परमप्रभुले तिमीहरूलाई प्रेम गर्नुभएको कारणले र उहाँले तिमीहरूलाई पिता पुर्खाहरूसित गर्नुभएको प्रतिज्ञा पुरा गर्नलाई तिमीहरूलाई परमप्रभुले आफ्ना बाहुबलद्वारा निकाली ल्याउनुभयो र मिश्रका राजा फारोको हातबाट दासत्वको देशबाट छुटकारा दिनुभयो। यहाँनिर हामीले व्यवस्था 7 अध्यायको 6 देखि 8 को महत्त्वपूर्ण खण्ड हामी त्यहाँ देख्छौँ, एउटा शिक्षालाई हामी त्यहाँ देख्छौँ। इजरायलको चुनावको आधार भएको त्यहाँनिर देख्छौँ। कस्तो तरिकाले, किन त्यो आधार त्यहाँनिर छ? उनीहरू सङ्ख्यामा धेरै भएकोले होइन, सङ्ख्या अति नै थोरै थियो। उनीहरूको सैन्य शक्तिहरू पनि, एउटा आर्मी भनौँ न, त्यहाँनिर सिपाहीहरू पनि, उनीहरूको लडाइँ गर्ने मान्छे पनि धेरै भएकोले होइन। नैतिक एउटा श्रेष्ठता उनीहरूमा थिएन। उनीहरूको मानवीय योग्यता पनि उनीहरूकोमा थिएन। यी सबै कुराहरू उनीहरूकोमा नहुँदा पनि तर परमेश्वरले उनीहरूलाई छान्नुभयो, चुन्नुभयो। कारण प्रेम, प्रतिज्ञा, उहाँको अनुग्रहपूर्ण उद्देश्य र उनीहरूसँगको एउटा जुन प्रतिज्ञा थियो, करार थियो, त्यो पुरा गर्नको निम्ति परमेश्वरले चुन्नुभयो। यसबाट चुनावको एउटा आधारभूत बाइबलीय सिद्धान्तलाई त्यहाँनिर हामी स्थापित भएको पाउँछौँ। डिभाइन इलेक्सन चाहिँ परमेश्वरबाट ओरिजिनेट भएको हुन्छ, एउटा मान्छेबाट होइन भन्ने कुरा हामीले त्यहाँ देख्छौँ। ईश्वरीय चुनावको अन्तिम मूल चाहिँ मानिसमा नभई परमेश्वरमा नै स्थापित छ, परमेश्वरबाट सुरु हुन्छ भन्ने कुरा हामीले त्यहाँनिर देख्छौँ। यहाँनिर इजरायल राष्ट्रको चुनावलाई प्रत्येक इजरायली व्यक्तिको उद्धार भयो भनेर मानिलिनु हुँदैन। त्यसमा धेरैचोटि मान्छेहरूले कस्तो तरिकाले बुझ्छ भने इजरायलको उद्धारको कुरा गर्दा प्रत्येक इजरायलीहरूको छुटकारा भयो अथवा उद्धार भयो भन्ने कुरा मानिलिन्छ। यो चाहिँ राष्ट्रको कुरा गरेको, इजरायललाई राष्ट्रको रूपमा, एउटा करारहरूको रूपमा, एउटा व्यवस्था, प्रतिज्ञा, मसिहाको वंश, जुन एउटा रेभुलेसन छ, एउटा प्रकाश छ, एउटा उद्धारको इतिहास विशेष भूमिका त्यहाँनिर दिएको छ। तर प्रत्येक शारीरिक इजरायली स्वतः तिनीहरूले उद्धार पाए भन्ने कुरा त्यहाँनिर छैन। यस कारणले गर्दाखेरि रोमी 9 अध्यायको 6 देखि 8 सम्म पावलले यही भिन्नतालाई त्यहाँनिर, त्यो कन्ट्रास्टलाई त्यहाँनिर ल्याउँछ। र रोमी 11:5 मा पनि उनीहरू अनुग्रहको एउटा चुनाव अनुसार बाँकी रहेको समूहको कुरा त्यहाँनिर प्रकट गरेको छ पावलले। त्यहाँ हामीले त्यो पछि अध्ययन गर्छौँ। यसैले कम्तीमा यी दुई आयामहरू छ, त्यसलाई छुट्याउनु पर्छ। एउटा राष्ट्रिय र करारगत चुनाव चाहिँ इजरायललाई परमेश्वरको ऐतिहासिक उद्धारकारी एउटा कार्यक्रमभित्र विशेष राष्ट्रको रूपमा छान्नुभयो। त्यहाँ चाहिँ उनीहरूलाई एउटा राष्ट्रको रूपमा छानिएको छ भन्ने कुरा र व्यक्तिगत उद्धारको जुन चुनाव छ, त्यो चाहिँ परमेश्वरले व्यक्तिहरूलाई आफ्नो अनुग्रह अनुसार उद्धारको निम्ति छान्नुहुन्छ। यी दुई सम्बन्धित भए पनि पूर्णतः एउटै कुरा चाहिँ होइन। देख्दाखेरि एउटा एउटै जस्तो देख्छ, तर इन्डिभिजुअल कुरालाई इन्डिभिजुअल लिनुपर्छ, राष्ट्रको कुरालाई राष्ट्रको तरिकाले बुझ्नुपर्छ। र चुनावको केन्द्र चाहिँ एउटै छ। त्यो चाहिँ के छ? त्यसको केन्द्र चाहिँ ख्रिस्ट हुनुहुन्छ। ओल्ड टेस्टामेन्टको होस् चाहे न्यू टेस्टामेन्टको होस्, उनीहरू कसरी चुन्ने अथवा उनीहरू कसरी चाहिँ उनीहरूले उद्धार पाए भन्ने कुरालाई हेर्ने भने विश्वास हो, ओल्ड टेस्टामेन्टका मानिसहरूले ख्राइस्टलाई अगाडि हेरेर जिए भने हामीहरूले ख्राइस्टलाई 2000 वर्ष अगाडि नै आइसक्नु भएको छ, पछि हेरेर, तर महिमाको कुरालाई चाहिँ अगाडि हेरेर हामी जिउँछौँ। त्यस कारणले गर्दाखेरि चुनावको अन्तिम केन्द्र धर्मशास्त्र प्रणाली नभएर ख्रिस्ट येशू हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। यशैया 42 अध्यायमा त्यहाँनिर 42 अध्यायको 1 पदमा नै परमेश्वरले चुन्नुभएको सेवकको चित्र त्यहाँनिर बताएको छ। अन्तत त्यो चित्र मसिहामा गएर पुरा भएको छ। नयाँ करारमा यो अझ स्पष्टसँगले बताएको छ। जुन कुरा अघि हामीले हेऱ्यौँ, त्यो घटनामा पहिलो पत्रुस 1:20 ले ख्रिस्ट चाहिँ संसारको जग बसालिनुभन्दा अघि नै उहाँ जानेको, उहाँ चाहिँ फरनोन हुनुहुन्थ्यो भन्ने कुरा त्यहाँनिर बताएको छ। त्यो भर्स म फेरि पढिदिन्छु है तपाईँहरूलाई, 1:20 पद। उहाँ सृष्टिभन्दा अगाडिदेखि नै नियुक्त हुनुभएको थियो, तर तिनीहरूका खातिर समयको अन्त्यमा प्रकट हुनुभयो। यहाँनिर के भनिरहेको छ भने, for he was foreknown before the foundation of the world. उहाँ चाहिँ अगाडिबाटै जानिएको, उहाँ चाहिँ फरनोन भएको, अथवा चाहिँ त्यहाँनिर नेपालीमा नियुक्त भन्ने कुरा लेखेको रहेछ, ओर्डेन गरिएको भन्ने कुरा लेखेको रहेछ। यहाँ चाहिँ फरनोन गरिएको हुनुहुन्थ्यो भन्ने कुरा यहाँनिर बताइरहेको छ। यहाँनिर हामीहरूले के कुरालाई देख्यौँ भने ख्रिस्ट संसारको जग बसाल्नुभन्दा अगाडि नै फरनोन भएको अथवा नियुक्त भएको हुनुहुन्थ्यो र इतिहासमा उचित समयमा प्रकट हुनुभएको भन्ने कुरा चाहिँ त्यहाँ देखा पर्छ, त्यहाँ देखाउँछ। पत्रुसले त्यो कुरालाई त्यसरी उल्लेख गर्छ। यसको अर्थ क्रुस र उद्धारको योजना इतिहासमा अचानक आएको एउटा इमर्जेन्सी प्लान जस्तो भएको भनेर हामीले बुझ्नु हुँदैन, त्यस्तो होइन। तर ख्रिस्ट परमेश्वरको अनन्त उद्धारकारी उद्देश्यको केन्द्र हुनुहुन्थ्यो भन्ने कुरा बुझ्नुपर्छ। जुन कुरा आदम चुकिसके पछाडि, आदमको चुकाउ पछाडि परमेश्वरले नै अगाडि सार्नु भएको कुरा थियो। एफिसी 1:4 को शब्दलाई हामीले त्यहाँनिर ध्यान दिनुपर्छ, अति नै महत्त्वपूर्ण छ। त्यहाँनिर के कुरा बताउँछ भने, उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। यहाँनिर इङ्ग्लिसमा just as he chose us in him, है, इन हिम, उहाँमा चुन्नुभयो, before the foundation of the world, संसारको जग बसाल्नुभन्दा अगाडि उहाँमा, इन हिम। यहाँनिर के कुरा बताउन खोजिरहेको छ भने विश्वासीहरूको चुनाव ख्रिस्टमा भएको चुनाव हो। विश्वासीहरू त्यत्तिकै आइरहेका छैनन्। यो चाहिँ संसारको जग बसाल्नुभन्दा अगाडि नै ख्रिस्टमा, इन हिम, उहाँमा चुनिएको हो। त्यसै कारण एउटा बिब्लिकल इलेक्सन एउटा फन्डामेन्टली क्राइस्ट सेन्टर छ। बाइबलमा बताएको एउटा विश्वासीको एउटा चुनाव चाहिँ एउटा ख्रिस्ट केन्द्रित छ। यो ख्रिस्टबाट अलग कुनै उद्धारको कुरा नै हुन सक्दैन, त्यो चुनाव नै छैन भन्ने कुरा यहाँनिर बताउँछ। त्यस कारणले गर्दाखेरि अघि हामीले अर्को खण्डलाई पढेको थियौँ, प्रेरित 2:23 पदमा पूर्व ज्ञान र निश्चित योजनाको कुरा त्यहाँनिर गरेको थियो। त्यो एउटा घटना छ, त्यो घटनालाई त्यहाँनिर अगाडि सारेको थियो। त्यहाँनिर त्यो घटनामा म फेरि एकचोटि पढिदिन्छु। परमेश्वरले ठहर्याउनु भएको निश्चित योजना र पूर्व ज्ञान अनुसार पक्राउ पर्नुभएको यिनै यीशुलाई अधर्मी मानिसहरूको हातद्वारा तपाईँहरूले क्रुसमा टाँगेर मार्नुभयो। यहाँनिर के भन्दैछ भने 23 पदमा, this man delivered over by the predetermined plan and foreknowledge of God. यहाँनिर के भन्दैछ भने परमेश्वरको पूर्व ज्ञान अनुसार उहाँले अगाडिबाटै नियुक्त गर्नुभएको, ठहर्याउनु भएको योजना अनुसार त्यहाँनिर उनीहरूले त्यो काम गरे, ख्रिस्टलाई क्रुसमा टाँगेर तिमीहरूले मार्यो भनेर त्यहाँनिर पत्रुसले त्यो कुरा अगाडि ल्याउँदैछ। अब यहाँनिर परमेश्वरको पूर्वज्ञान बुझ्न यो 23 पदलाई हेऱ्यौँ, 2 अध्यायको 23 पद, यो अत्यन्तै महत्त्वपूर्ण खण्ड हो। पत्रुसले यीशुको क्रुसलाई दुई कुरासँग त्यहाँनिर जोडिरहेका छन्। सबैभन्दा पहिलो कुरा परमेश्वरको निश्चित योजना, उहाँले अघिबाटै ओर्डेन गर्नुभएको, ठहर्याउनु भएको योजनासँग त्यहाँनिर बताइरहेको छ भने अर्को कुरा उहाँले बताउँदैछ कि परमेश्वरको पूर्वज्ञान, फरनलेज, परमेश्वरको फरनलेज, पूर्वज्ञान, अर्थात् क्रुस परमेश्वरको निम्ति एउटा अप्रत्याशित घटना थिएन, त्यस्तो होइन। परमेश्वरले केवल भविष्य हेरेर मानिसहरूले येशूलाई क्रुसमा टाँग्नेछन् भन्ने मलाई पहिल्यै पहिला नै थाहा थियो भन्ने कुरा त्यहाँनिर गर्नुभएको होइन। तर येशूको क्रुस परमेश्वरको निश्चित उद्धारको योजनाभित्र पापी मानिसहरूलाई उद्धार गर्नुको निम्ति जुन योजना पुत्र ख्रिस्टलाई सेन्ट्रल फोकल पोइन्ट बनाएर राख्नुभएको थियो, त्यो भित्र अलरेडी नै थियो, त्यो परमेश्वरको पूर्व ज्ञानभित्र थियो। राइट तरिकाले यसलाई बुझ्नुपर्छ। यहाँनिर बाइबलीय पूर्व ज्ञानलाई निष्क्रिय भविष्य दर्शन, एउटा प्यासिभ फरसाइटसँग होइन, तर परमेश्वरको ज्ञान उहाँको उद्देश्यबाट अलग छैन। परमेश्वरको पूर्व ज्ञानमा त्यो कुरा स्थापित थियो भन्ने कुरा बुझ्नु पर्यो। र रोमी 8:29, जसलाई उहाँले पहिलाबाटै चुन्नुभयो भनेको छ, त्यहाँनिर चिनेको कुरा गरेको छ। जसलाई उहाँले पहिलाबाट चिन्नु भएको, यहाँनिर 8:29मा यहाँनिर जुन वाक्यांश यहाँनिर प्रकट भएको छ, जसलाई उहाँले पहिलाबाटै चिन्नुभयो। यो ग्रिक भाषामा जुन त्यहाँनिर ग्रिक शब्द प्रयोग भएको छ, पहिला नै चिनिसकेको, बिफोर ह्यान्ड नो भनेको नि, पहिला नै जानिसकेको। यहाँ अत्यन्तै महत्त्वपूर्ण ग्रामेटिकल तथ्यलाई हामीले याद गर्नुपर्छ। डाइरेक्ट अब्जेक्ट छ यहाँनिर, हुम भनेको छ, त्यो हुम जसलाई भनेको छ। यहाँनिर पावलले भनेका छैनन् कि जसको विश्वास उहाँले पहिला देख्नुभयो अथवा चाहिँ जसले विश्वासको निर्णय गर्छ त्यसलाई जान्नुभयो भन्ने कुरा गरेको छैन त्यहाँनिर। यहाँनिर चाहिँ अब्जेक्टिभ छ, फोकस चाहिँ कसलाई गरेको छ भन्दा अब्जेक्टिभ, त्यहाँनिर मानिस, त्यहाँ अब्जेक्टिभ चाहिँ को छ भन्दा जसलाई, हुम भनेको चाहिँ कसलाई भन्दैछ भन्दा त्यहाँ मानिसलाई भन्दैछ। अनि यहाँनिर के भनेको छ भने जसलाई उहाँले पहिलाबाटै चिन्नुभयो भन्दैछ। ग्रामेटिकल एम्फेसाइजलाई हेर्ने हो भने फर्नन एक्सन भन्दा त्यहाँनिर फर्नन पर्सनमा आधारित छ। त्यो मान्छेले के गर्छ भविष्यमा भनेर बताएको कुरा भन्दा त्यो मान्छे को हो भनेर अब्जेक्टले त्यहाँनिर कुरा गरेको त्यहाँ हामी पाउँछौँ। यस कारणले गर्दाखेरि त्यो मान्छे सम्बन्धी, मान्छेलाई चिनेको कुरा त्यहाँनिर गर्छ। यस कारणले गर्दाखेरि पावलले ती मान्छेले भविष्यमा के गर्छ, कस्तो गर्छ भन्ने कुरालाई फोकस गर्दैन, तर पावलले सिधा के भन्छ भने जसलाई परमेश्वरले अघिबाटै पहिलेबाटै चिन्नुभयो भनेर भन्छ। त्यहाँ मान्छेको कार्य के हुन्छ भन्ने कुरा होइन, तर मान्छेलाई चाहिँ त्यसको अब्जेक्टिभ कुरा त्यहाँनिर अगाडि ल्याउँछ। यो तथ्य परमेश्वरको पूर्वज्ञानबारे हामीहरूले जब पनि याद गर्दाखेरि एउटा कुरा याद गर्नुपर्छ, मान्छेले भविष्यमा के गर्छ भन्ने कुरा नभएर तर एउटा मान्छे को हो र परमेश्वरले उहाँले चिनेको मान्छे अथवा चाहिँ उहाँले संसारको जग बसाल्नुभन्दा अगाडि नै ख्रिस्टमा चुन्नु भएको मान्छेसँग गरिएको एउटा कामलाई अथवा उहाँको एउटा एक्टिभ कामलाई देखाउँछ। त्यो प्यासिभ काम होइन, एक्टिभ कामलाई देखाउँछ। यस कारणले गर्दाखेरि परमेश्वरको ज्ञान र उहाँको एउटा उद्धारको एउटा पूर्व ज्ञान यहाँ स्पष्ट हामीले बुझ्न सक्छौँ। यो कुरा बुझ्नुपर्छ, परमेश्वर सर्वज्ञान हुनुहुन्छ, डाउट छैन। He is omniscience. उहाँ एकदमै सबै कुरा त उहाँलाई थाहा छ, सबै कुरा उहाँले जान्नुहुन्छ, देख्नुहुन्छ। परमेश्वर सबै कुराको पूर्ण रूपमा त्यसको जानकार हुनुहुन्छ। उहाँलाई अतीत के हो त्यो थाहा छ, वर्तमान पनि थाहा छ, भविष्य पनि थाहा छ, सबै मानिसको अवस्था थाहा छ, सबैको हृदयभित्रको विचार उहाँले जान्नुहुन्छ, सबै निर्णयहरू उहाँलाई थाहा छ, विश्वास थाहा छ, अविश्वास थाहा छ, इतिहासका सबै घटेको घटनाहरू सबै कुरा उहाँको नजरमा त्यो वर्तमान तरिकाले घटिरहेको छ। हो, त्यो सबै थाहा छ। हाम्रो निम्ति हिस्ट्री होला, तर उहाँको निम्ति त्यो वर्तमानमा भइरहेको हुन्छ सबै कुराहरू। र परमेश्वर त्यहाँनिर सबै कुरा त्यहाँनिर प्राप्त गर्नु, सबै कुरा उहाँ सर्वज्ञान हुनुहुन्छ। यो यस्तो हुन्छ होला भनेर अनुमान गर्ने परमेश्वर हुनुहुन्न। यस कारणले गर्दाखेरि हामीले के कुरा बुझ्नुपर्छ भने सर्वज्ञान उहाँ हुनु नै हुन्छ, तर फरनलेज, पूर्व ज्ञान भन्ने कुरा चाहिँ चुनेको, चिनिसकेको मान्छेहरूसँग अब्जेक्टली, करारगत प्रेम, एउटा सम्बन्धभित्र रहेर त्यसलाई एक्टिभली काम गर्नुभएको छ। यहाँनिर हामीहरूले उद्धारकारी एउटा पूर्वज्ञान अथवा सेभिङ फरनलेज, यहाँनिर 29 पदमा पहिलेबाट चिनिएको व्यक्तिहरू एउटा विशेष समूह, एउटा ग्रुप हो। टु हुम भन्ने कुरा त्यहाँनिर जसलाई उहाँले चिन्नुभयो भन्ने कुरा गरेको छ। त्यस कारणले गर्दाखेरि 29मा जसलाई उहाँले फरन्यू, तिनीहरूलाई उहाँले के गर्नुभयो? प्रिडेस्टेन्ड पनि गर्नुभयो, ठहर्याउनु पनि भयो, पूर्व निर्धारण गर्नुभयो। जसलाई उहाँले अघिबाट जान्नुभयो, चिन्नुभयो, त्यसलाई के गर्नुभयो? प्रिडेस्टेन्ड गर्नुभयो, पूर्व निर्धारण गर्नुभयो, नियुक्ति गर्नुभयो, उहाँले नियुक्त पनि गर्नुभयो। त्यसैले यहाँ एउटा विशेष उद्धारको एउटा सम्बन्ध छ। हामीहरूले यसलाई सावधानीपूर्वक यसरी भन्न सकिन्छ, सर्वज्ञानमा परमेश्वर सबै मानिसहरूलाई जान्नुहुन्छ, तर रोमी 8:29 को उद्धारको पूर्वज्ञानमा उहाँ आफ्ना जनहरू, आफूले चिनेका मानिसहरूलाई, जनहरूलाई आफ्नो अनन्त उद्धारको उद्देश्यभित्र चिन्नुहुन्छ। यहाँनिर हामीहरूले याद गर्नुपर्ने कुरा चाहिँ 8:29मा चाहिँ परमेश्वरले त्यो सर्टन ग्रुपको मान्छेहरूलाई चाहिँ आफ्नो अनन्त उद्धारको उद्देश्यभित्र चिन्नुहुन्छ भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। र चिन्नु भन्ने कुरा एउटा जानकारी भन्दा एउटा गहिरो सम्बन्ध हो। कहिलेकाहीँ हामीले जानकारी पाउँछौँ, त्यो जानकारी र चिन्नु भन्ने कुरा फरक हो। म फल्नालाई चिन्छु भन्नु र मलाई त्यो जानकारी छ भन्ने कुरा अलग हो। बाइबलमा जान्नु वा चिन्नु शब्द सधैँ बौद्धिक विवेकमा भनौँ न, इन्टेलेक्चुअली त्यसलाई जान्ने कुरामा प्रयोग हुँदैन। एउटा जानकारी भएको कुरा मात्रै त्यसमा प्रयोग हुँदैन। सन्दर्भ अनुसार यसले चिन्नु भन्ने कुरालाई चाहिँ व्यक्तिगत सम्बन्ध, विशेष गरी स्वीकार गरिएको करारगत सम्बन्ध, प्रेमपूर्ण एउटा फिक्री गरेको, वास्ता गरेको एउटा विशेष पहिचान, अनि उहाँ को हुनुहुन्छ भनेर राम्रोसँगले जानकार भएको त्यो कुरा जनाउँछ यहाँनिर। आमोस 3:2 पदमा त्यहाँनिर परमेश्वरले इजरायलबारे विशेष त्यहाँनिर चिनेको भाषा प्रयोग गर्नुहुन्छ। म त्यो भर्स पढिदिन्छु ल आमोसको पनि। पृथ्वीका सबै परिवारहरूमध्ये मैले केवल तिमीहरूलाई मात्र चुनेको छु, यसकारण तिमीहरूका सबै अधर्मका लागि म तिमीहरूलाई दण्ड दिनेछु। यहाँनिर विशेष गरेर पृथ्वीमा धेरै जातिहरू, परिवारहरू थियो, तर तिमीहरूलाई मात्र चुनेको छु। यहाँनिर चाहिँ के भनिरहेको छ भने, you only have I chosen among all the families of the earth. यो पृथ्वीमा भएका परिवारहरूमध्ये तँलाई मात्रै मैले चुने भन्ने कुरा यहाँ गरिरहेको छ। परमेश्वरले इजरायलबारे जुन कुरा यहाँनिर उठाउनुभयो, त्यहाँ चिनेको कुरा अथवा चुनेको, इलेक्सन गरेको, चिन्नु भएको कुरा अथवा चाहिँ चुनेको कुरा, उसलाई चुजन गरेको कुरा, यसको अर्थ परमेश्वरलाई अरू राष्ट्रहरू चाहिँ अस्तित्वमा भएको कुरा थाहा छैन भन्नेको होइन। यहाँनिर के भनिरहेको हो भन्दाखेरि, तिमीहरूलाई मात्र मैले चुने भन्दाखेरि अथवा मैले तिमीहरूलाई मात्रै मैले जाने भनेर भन्दा अरूलाई त मैले जानेकै छैन भनेको होइन। उहाँ सर्वज्ञान हुनुहुन्छ, ओम्निसेन्स परमेश्वर हुनुहुन्छ। उहाँले सबै कुराको जानकारी उहाँमा छ, सबै कुरा उहाँले जान्नुभएको छ, देख्नुभएको छ। तर यहाँनिर के भनिरहेको छ भने, यो संसारमा पृथ्वीभरि भएका मानिसहरू, राष्ट्रहरूमध्ये तिमीहरूलाई चाहिँ मैले चुनेको छु। त्यहाँनिर चाहिँ चुने भन्ने कुरा, चुजन भन्ने कुरा त्यहाँनिर जुन आएको छ, विशेष गरी एउटा करारगत सम्बन्धलाई त्यहाँनिर जनाइरहेको छ। मत्ती 7 अध्यायको 23 पदमा पनि येशूले भन्नुभयो, मैले तिमीहरूलाई कहिले चिनेको छैन। यसको अर्थ येशूलाई ती व्यक्तिहरू को हुन् भन्ने जानकारी नै थिँदै थिएन भन्ने कुरा होइन। जानकारी अरू मान्छेहरू थियो, तर तिनीहरू उहाँसँग साँचो उद्धारकारी सम्बन्धभित्र थिएन भनेको थियो। मैले तिमीहरूलाई कहिले चिनिनँ भनेको चाहिँ यीशुलाई त त्यो यो संसारमा अरू मान्छेहरू थियो भन्ने कुरा त जानेकै रहेन रहेछ भन्ने कुरा गरेको होइन।
तर उद्धारको योजनाभित्र उनीहरू कहिले पनि थिएन भनेको हो त्यो। त्यसैले रोमी 8:29 फरन्यू भन्ने जुन एउटा चाहिँ जान्ने, जानेको, चिनेको भन्ने केवल एउटा साधारण जानकारी भएको कुरा मात्रै नभएर त्यहाँनिर यो कुरालाई चाहिँ पूर्ण रूपमा करारगत अथवा चाहिँ सम्बन्धगत कुरासँग जोडेको छ, प्रेमसँगले। कहिले? ख्रीष्ट येशूमा संसार सुरु हुनुभन्दा अगाडि। हामीले एफिसी 1:4 र 5 मा हामीले अहिले पढेको घटनामा हामीले त्यहाँ के पाउँछौँ भने चुनावबारे नयाँ करारको सबैभन्दा त्यहाँनिर स्पष्ट एउटा खण्ड पनि हो। र पावलका अनुसार परमेश्वरले विश्वासीलाई संसारको जग बसाल्नुभन्दा अघि ख्रीष्ट येशूमा पवित्र र निष्कलङ्क हुनुको निम्ति चुन्नुभयो भनेर लेखिएको छ। यसले चुनावका चार मुख्य विशेषतालाई देखाउँछ। किन चुन्नुभयो? उहाँले चिन्नुभएको मान्छेलाई चुन्नुभयो। उहाँले चिनेको छ, उहाँले चुन्नुभएको छ। कारण के हो त? पावलले त्यसको कारणहरू बताउँछ। पहिलो, चुनाव चाहिँ मानिस जन्मेपछि मात्रै परमेश्वरले परिस्थिति प्रक्रिया स्वरूप गर्नुभएको एउटा निर्णय होइन। मान्छे यो संसारमा जन्मिन्छ अनि त्यहाँदेखि परमेश्वरले त्यसलाई चुन्यो भनेको होइन, त्यस्तो होइन। यसको मूल सृष्टिभन्दा अघि परमेश्वरको उद्देश्य, यो जग बसाल्नुभन्दा अगाडि परमेश्वरको उद्देश्य थियो। त्यो मान्छे परमेश्वरको दृष्टिमा छिपेको थिएन, त्यो मान्छे परमेश्वरको दृष्टिमा लुकेको थिएन, परमेश्वरको दृष्टिमा छर्लङ्गै थियो अनि उहाँले चिनेको थियो अनि उहाँको इलेक्सनभित्र थियो भन्ने कुरा त्यहाँनिर बताएको। यहाँनिर दोस्रो कुरा चाहिँ चुनाव चाहिँ किन ख्रीष्ट केन्द्रित छ भन्ने कुरा बताउनु भयो। अर्को, हामी उहाँमा चुनिएका छौँ भन्ने कुरा, इन हिम भन्ने कुरा, ख्रीष्टमा हामी के भएको छौँ? चुनिएको छौँ। उद्धारको चुनाव चाहिँ ख्रीष्टबाट अलग छैन, किनभने उद्धार ख्रीष्टबाट अघि बढ्छ। तर जब पनि मान्छे पापमा चुक्यो, ख्रीष्टको अवधारणा 3 अध्यायमा परमेश्वर स्वयंले अघि सार्नुभयो। तेस्रो कुरा, चुनाव अनुग्रहपूर्ण छ। यो चुनाव चाहिँ कसरी अगाडि बढ्दैछ भन्दाखेरि यो चाहिँ परमेश्वरको अनुग्रह, उहाँ ग्रेसियस हुनुहुन्छ। यस कारणले गर्दा चुनावको अन्तिम स्रोत पापी मानिसको प्राकृतिक श्रेष्ठता नभएर तर परमेश्वरको अनुग्रहपूर्ण इच्छा हो, उहाँको अनुग्रहद्वारा भएको हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। र चौथो, चुनावको उद्देश्य चाहिँ के हो? किन उहाँले चुन्नुभयो? परमेश्वरले आफ्ना जनहरूलाई पवित्र र निष्कलङ्क हुन् भनेर चुन्नु भएको छ। यो कुरा पावलले एफेसी हामीले 1 अध्यायको 4 र 5 पदमा त्यहाँनिर हामीले हेऱ्यौँ। त्यसैले चुनावलाई को स्वर्ग जान्छ भन्ने प्रश्नमा सीमित गर्न बाइबलले अर्थलाई घटाउनु जस्तो हुन्छ। परमेश्वरबाट चुनाव भएको छ। मान्छे पापी छ, मान्छे अयोग्य छ, तर मान्छेको योग्यतामा आधारित छैन, तर परमेश्वरको अनुग्रह त्यहाँनिर अगाडि बढेको छ। चुनाव मानवीय योग्यतामा आधारित छ भन्ने प्रश्न यदि आउँछ भने रोमी 9 अध्यायको 10 देखि 18 मा याकुब र एसाउको उदाहरण त्यहाँ प्रयोग गर्दा पावलले यस्तो तरिकाले त्यहाँनिर तर्क दिन्छन्। त्यो तर्कको केन्द्र परमेश्वरको चुनाव सम्बन्धी त्यहाँनिर उद्देश्य त्यहाँ प्रकट गरेको छ। उनीहरू जन्मिनुभन्दा अघि र असल र खराब काम गर्नुभन्दा अघि नै उक्त उद्देश्य त्यहाँनिर चर्चा गरिएको छ। उनीहरू पेटमै छ त्यति बेला। अनि रोमी 11 को 5 देखि 6 मा पनि पावल चुनावलाई सिधै अनुग्रहसँग त्यहाँनिर जोडेर व्याख्या गरेको खण्ड पाउँछौँ हामी। त्यो आउनेवाला समयमा हामी हेर्नेछौँ। यदि अनुग्रह हो भने त्यो काम आधारमा हुँदैन। यसबाट एउटा मूल सिद्धान्त निस्किन्छ, Election is not a reward earned by the human merits. Election belongs to the order of grace. त्यसैले कसैले पनि भन्न सक्दैन म अरूभन्दा राम्रो थिएँ, त्यसैले परमेश्वरले मलाई छान्नुभयो, त्यसैले परमेश्वरले मलाई चुन्नुभयो भनेर कसैले अधिकार जमाउनु त्यहाँनिर सक्ने आधारै छैन। म अरूभन्दा बुद्धिमान थिएँ, यस कारणले परमेश्वरले मलाई अनुग्रह गर्नुभयो भन्ने ठाउँ छैन। ममा जन्मजात एउटा धार्मिकता बढी भेटिएको कारणले परमेश्वरले मलाई छान्नुभयो भन्ने कुरा आउँदैन। बाइबलीय चुनावले घमण्डलाई शोषण गर्न दिँदैन, किनभने बाइबलले चुनावलाई जब पनि एउटा विश्वासीले आफ्नो जीवनमा बुझ्छ, त्यो।
त्यसले एउटा विश्वासीको जीवनमा नम्रता ल्याउँछ। म एउटा पापी हुँ, म एउटा बेकामका मान्छे हुँ, म एउटा क्षुद्र मान्छे हुँ, म इन्सिग्निफिकेन्ट मान्छे हुँ, तर परमेश्वरले उहाँको उद्धारको योजनाभित्र उहाँको अनुग्रहद्वारा पुत्र ख्रीष्ट येशूमा मलाई छान्नुभयो र मेरो कन्ट्रिब्युसन चाहिँ शून्यता छ, ममा पाप मात्रै थियो भन्ने ठाउँमा एउटा पापी मान्छे आइपुग्छ। त्यस कारणले गर्दाखेरि यो सम्पूर्ण श्रेय कसलाई जान्छ? यो सम्पूर्ण श्रेय चाहिँ परमेश्वरलाई जान्छ। र हामीले पहिलो पत्रुस 1:1 र 2 पदमा पूर्व ज्ञान र चुनावको त्यहाँ त्रिएक एउटा संरचनालाई हामीले त्यहाँनिर देख्यौँ। त्यहाँनिर हामीले त्रिएक परमेश्वरले मान्छेको चुनावको सम्बन्धमा त्यहाँनिर प्रकट भएको कुरालाई अघि हामीले पढ्यौँ। त्यहाँनिर हामीले पढेकोमा त्यहाँनिर के थियो भन्दाखेरि उहाँले उद्धारको कुराहरू त्यहाँ अगाडि ल्याउनु भयो। यहाँ पूर्व ज्ञान अनुसार उल्लेख गरिएको कुरा त्यहाँ ल्याउनु भयो। कसले? त्यो पिताले त्यहाँ पूर्व ज्ञान गरेको कुरा। त्यसलाई फेरि एकचोटि पढौँ ल। येशू ख्रीष्टको आज्ञा पालन, उहाँको रगतको छिटकाइको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताद्वारा उहाँको पूर्व ज्ञान अनुसार चुनिएकाहरूलाई। यहाँ हेर्नुहोस् है, त्रिएक परमेश्वरको कार्यलाई, त्यो कुरालाई अगाडि यहाँनिर सारेको छ। ख्रीष्ट जसको रगतको छिटकाइद्वारा पवित्र आत्माको कुरा आएको छ र परमेश्वर पिता जो चाहिँ त्यहाँनिर पूर्व ज्ञान अनुसार परमेश्वर पिताको कुरा त्यहाँ गरिएको छ। त्यहाँनिर पिता पूर्व ज्ञान हुनुहुन्छ, पवित्र आत्मा त्यहाँ पवित्रकरण गर्ने कुरामा अगाडि सरेको छ भने येशू ख्रीष्ट चाहिँ आज्ञाकारिता र उहाँको रगतको छिटकाइको कुरालाई देखाएर त्रिएक परमेश्वरको एउटा सुन्दर नक्सालाई त्यहाँनिर प्रकट गरेको छ। चुनावको केन्द्र चाहिँ पिताको उद्देश्य थियो भन्ने कुरामा आइपुग्छ, पुत्रको उद्धारकारी कार्य थियो भन्ने कुरामा आइपुग्छ, पवित्र आत्माको परिवर्तनकारी कार्य हो भन्ने कुरामा आइपुग्छ। त्यस कारणले गर्दाखेरि एउटा पापी मान्छेको उद्धार चाहिँ त्रिएक परमेश्वरको कार्य हो भन्ने ठाउँमा आइपुग्छ। त्यसैले इलेक्सनलाई चाहिँ एउटा त्रिएकबाट अलग गर्न सकिँदैन। एउटा पापी मान्छेको उद्धारको निम्ति चाहिँ त्रिएक परमेश्वरको पूर्ण कार्यलाई हामी त्यहाँ देख्छौँ। हामीले अर्को खण्डलाई के हेऱ्यौँ भने रोमी 11:2 मा पावलले परमेश्वरले पहिलेबाट चिन्नु भएको आफ्नो जनलाई त्याग्नु भएको छैन। यसले फरनलेजको कर्पोरेट अथवा चाहिँ कभनेन्टल डाइमेन्सन यहाँनिर प्रकट गर्छ, त्यो कुरालाई त्यहाँनिर स्थापित गर्छ। तर रोमी 8:29 र 11:2लाई एउटै रूपमा, एउटा समान रूपमा त्यस्तो बनाउनु हुँदैन। रोमी 8:29 को सन्दर्भ प्रत्यक्ष रूपमा उद्धारकारी उद्देश्यभित्र उहाँले चिनेको मान्छेहरूसँगको सम्बन्धित कुरा छ भने रोमी 11:2 को सन्दर्भ इजरायल र परमेश्वरको करारगत एउटा विश्वासयोग्यतासँग सम्बन्धित छ। तर दुवै खण्डमा एउटा साझा सत्य चाहिँ के छ भने परमेश्वरले फोरनोइङ गरेको, जानेको, उहाँको जनहरूसँग सम्बन्धित भाषा छ त्यहाँनिर। त्यो भाषा फोरनोइङ भन्ने जुन एउटा भाषा छ त्यो त्यहाँ प्रयोग भएको छ। परमेश्वरले त्यसलाई जानिसकेको कुरा त्यहाँनिर बताइरहेको छ। तर त्यो खण्डलाई चाहिँ एकै तरिकाले हेर्नुभन्दा यता 8 अध्यायमा भइरहेको घटना चाहिँ के छ भन्दाखेरि एकजना मान्छे जो एउटा मान्छे छ अनि उहाँको उद्धारको योजना अथवा उहाँले उहाँको अनुग्रहमा भएको मान्छेलाई उहाँले चिन्नु भएको अनि उहाँसँग व्यक्तिगत रूपमा व्यवहार गरेको कुरा छ भने तर उता चाहिँ एउटा राष्ट्र सम्बन्धीको कुरालाई अगाडि ल्याएको छ। त्यो भएर पूर्व ज्ञान र चुनावबारे हामीले विभिन्न तर्कहरू पनि पाउँछौँ। अनकन्डिसनल इलेक्सन भ्यू भन्छ, त्यस्तो खालको एउटा भ्यू बोकेको एउटा ग्रुप छ। अर्को कन्डिसनल इलेक्सन यस्तो खालको अर्को भ्यू छ। कर्पोरेट इलेक्सन एउटा भ्यू छ त्यहाँनिर र यस्तो खालको कुराहरू त्यहाँनिर छ। तर रोमी 8:29 को पाठसँग कुन दृष्टिकोण चाहिँ बढी मेल खान्छ? सुरु गर्दाखेरि भनौँ न, पावलले सुरु गर्दा पावलले के भन्छन् भने जसलाई उहाँले पहिलेबाट चिन्नुभयो भनेर भन्छ। जसको विश्वास उहाँले पहिला देख्नुभयो भन्ने कुरा गर्दैन। त्यसैले कम्तीमा यति निश्चित छ, पावलको तत्कालीन एउटा जोड चाहिँ फर्सिन एक्सन, त्यहाँनिर उनीहरूले गर्ने कार्यभन्दा फर्नोन पर्सनसँग को मान्छे हो भन्ने कुरासँग चाहिँ उसको जोड छ त्यहाँनिर। त्यसैले 8:28 मा उहाँको उद्देश्य छ अनि 9 अध्यायमा परमेश्वरको चुनाव सम्बन्धी उद्देश्य छ, 11 अध्यायमा अनुग्रहको चुनाव छ, एफिसी 1 अध्यायमा संसारको जग बसालिनुभन्दा अघि ख्रिस्टमा चुनाव गरिएको कुरा छ, त्यहाँनिर चुनिएको कुरा छ। यो बाइबलको सम्पूर्ण सन्दर्भभित्र सँगै राखेर हेर्दा फरनलेजलाई चाहिँ केवल फ्युचर ह्युमन डिसिसनको निष्क्रिय अवलोकनमा एउटा सीमित गर्नु एउटा कमजोर हुन्छ। यस कारणले गर्दाखेरि त्यो भ्यूहरू चाहिँ अरू ठाउँमा मेल खाँदैन। एउटा क्यानोनिकल कन्टेक्स्टभित्र भनौँ अथवा बाइबलको सम्पूर्ण सन्दर्भभित्र त्यो भ्यूहरू मेल खाँदैनन्। त्यस कारणले एउटा सन्तुलित फर्मुलेसन चाहिँ यस्तो हुन सक्छ, परमेश्वर वास्तवमै भविष्य के हो भन्ने कुरा पूर्ण रूपमा उहाँलाई थाहा छ, त्यो जान्नुहुन्छ। तर रोमी 8:29 मा व्यक्तिहरूप्रतिको उहाँको उद्धारकारी पूर्वज्ञान उहाँको सार्वभौम अनुग्रहपूर्ण र ख्रिस्ट केन्द्रित उद्देश्यभित्र कार्यरत छ भन्ने कुरा, त्यस्तो तरिकाको एउटा काम छ भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। यसलाई भविष्यका मानवीय एउटा निर्णयहरूको एउटा डिट्याच अब्जर्भेसन भनौँ न, त्यस्तो मात्रै बनाउनु पाठको पूर्ण थियोलोजिकल वेट एउटा कमजोर बनाउनु। फरनलेज, इलेक्सन र प्रिडेस्टिनेसन चाहिँ एउटै हुन् भन्ने प्रश्न आउँदाखेरि एउटै होइन। यी तीनवटालाई अलग तर सम्बन्धित रूपमा यसलाई बुझ्नुपर्छ। फरनलेज पूर्व ज्ञान हो। परमेश्वरले आफ्ना जनहरूलाई पहिलेदेखि चिन्नुभएको तथ्यलाई जोड दिन्छ। परमेश्वरले आफ्नो जनहरूलाई अघिबाटै थाहा छ, जुन चाहिँ हामीले एफिसीको पुस्तकमा पत्रीमा हामीले हेऱ्यौँ। इलेक्सन जुन एउटा चुनाव भन्ने कुरा छ, त्यसले चाहिँ के कुरालाई सिकाउँछ? परमेश्वरले ती जनहरूलाई आफ्नो अनुग्रहपूर्ण एउटा उद्धारको उद्देश्यको निम्ति छान्नु भएको छ भन्ने कुरालाई जोड दिन्छ। अर्को प्रिडेस्टिनेसन, एउटा पूर्व निर्धारण गर्ने, ओर्डेन गर्ने, नियुक्त गर्ने, परमेश्वरले ती जनहरूको निम्ति पहिलाबाट नै निश्चित गर्नुभएको तथ्यलाई अथवा त्यो निश्चित गर्नुभएको एउटा लक्ष्य भनौँ न, त्यसलाई जोड दिन्छ। त्यसै कारणले गर्दाखेरि रोमी 8 अध्यायको 29 मा त्यो लक्ष्य स्पष्ट छ, उहाँको पुत्रको स्वरूप अनुसार बनाइनु। त्यसैले फरनलेज, इलेक्सन, प्रिडेस्टिनेसन यो तीनवटा कुरा अलग अलग हुन्, तर उद्धारको कार्यभित्र सम्बन्धित छ भनेर हामीले बुझ्नु पर्यो। यी परमेश्वरको एउटै अनन्त उद्धारको उद्देश्यका परस्पर सम्बन्धित पक्षहरू हुन् भनेर बुझ्नु पर्यो। त्यस कारणले गर्दाखेरि हामीले यसलाई अलिक छुट्याउनु सक्नु पर्यो। अब चुनावको उद्देश्य चाहिँ के हो? स्वर्ग जानु मात्रै? यसलाई केवल को स्वर्ग जान्छ भन्ने प्रश्नमा सीमित गर्नु हुँदैन, तर धर्मशास्त्रले चुनावको उद्देश्य अझ गहिरो देखाउँछ। एफिसी 1:4 ले पवित्र र निष्कलङ्क हुन् भन्ने कुरा त्यहाँनिर बताएको कुरा हामीले हेऱ्यौँ। रोमी 8:29 मा परमेश्वरको पुत्रको स्वरूपमा बनाइनु भन्ने कुरालाई हामीले हेऱ्यौँ। त्यसैले इलेक्सनको उद्देश्य चाहिँ के हो? उद्धार पाएको मान्छे पवित्रता हुनु पर्यो, पवित्रताको एउटा सेन्टिफिकेसनको बाटोबाट भएर हिँड्नु पर्यो, ख्रिस्टमा बनिँदै जानु पर्यो, अनि परमेश्वरको महिमा चाहिँ त्यो देखिनु पर्यो। यो चाहिँ परमेश्वरको इलेक्सनको उद्देश्य हो। त्यो भएर मेरो परमेश्वरले मलाई चुन्नुभयो, ताकि उहाँले चुन्नु भएको कारण मैले उद्धार पाएको छु। एउटा उद्धार पाएको मान्छेको जिम्मेवारी चाहिँ कसरी उहाँको पुत्रको पाइलामा टेकेर हिँड्नु र पुत्र ख्रिस्टमा बनिँदै जानु, समान हुँदै जानु र परमेश्वरको महिमा चाहिँ हामीले देखा पर्नु अथवा त्यो डिस्प्ले गर्नु हो भन्ने कुरा हामीले जान्नु पर्यो। यसकारण एउटा बिब्लिकल एउटा इलेक्सनले चाहिँ अनगडलिनेस भनौँ न, त्यो पर्मिसन गर्दैन। बाइबलीय चुनावले चाहिँ मान्छेले अधार्मिक भएर जिउनु भन्ने कुरा गर्दैन। यदि कसैले म चुनिएको छु त्यसैले मैले जे गर्दा पनि भइहाल्छ नि भन्ने कुरा गर्छ भने उसको चुनावको उद्देश्य उसले उल्टाइसकेको छ र उसले उसको उद्धारै भएको छैन। वास्तवमै भन्यो भने उसले परमेश्वरले किन चुन्नुभयो भन्ने कुरा उसले बुझेकै छैन। तर यदि उद्धार भएको मान्छे अथवा उसलाई चुनेको कुराको ज्ञानमा आएको मान्छेले मेरो चुनाव भइसकेको छ, मैले जसरी जिउँदा पनि हुन्छ भन्ने कुरा नै गर्दैन। तर चुनाव भइसके पछाडि त के पो हुँदो रहेछ? पवित्र र निष्कलङ्क हुनु पर्दो रहेछ। एफिसी 1:4 र 5 मा हामीले पढ्यौँ त्यो कुरा। अनि 29 पदले त त्यसलाई निश्चित गरेर 28 र 29 ले त के गर्छ भने अब पुत्र ख्रिस्ट येशूमा बनिँदै जानुपर्छ है भन्ने कुरा पो अगाडि सारिदिन्छ त। साँचो चुनावले चाहिँ पवित्रता, नम्रता, कृतज्ञता अनि आराधना उत्पन्न गर्छ। यसले परमेश्वरको सामु आफूलाई नम्रतामा ढालिदिन्छ र यसले घमण्ड उत्पन्न गर्दैन। चुनाव र अनुग्रहको विषयमा जब हामीहरू हेर्छौँ, चुनावलाई बुझ्न सबैभन्दा महत्त्वपूर्ण शब्दहरूमध्ये हामीहरूले अनुग्रह भन्ने कुरालाई हामीले लिनुपर्छ। अनुग्रहको अर्थ योग्य मानिसलाई उचित इनाम दिनु होइन, उसले जिद्दी गर्दा पाउने कुरा होइन। तर अनुग्रह कसले पाउँछ? अनुग्रह के हो? अनुग्रह भनेको चाहिँ अयोग्य पापीमाथि परमेश्वरको कृपा, जो मान्छेले डिजर्भ गर्नु सक्दैन, तर परमेश्वरलाई दया लाग्यो अनि त्यसदेखि परमेश्वरले उसलाई कृपा गर्नुभयो, अनुग्रह गर्नुभयो, त्यो कुरालाई देखाउँछ। उहाँले हामीहरूलाई अनुग्रह गर्नुभयो अनि उहाँले हामीहरूलाई अनुग्रह गर्नुभएको कारण पुत्र ख्रीष्ट येशूमा हामीहरूलाई चुन्नुभयो। अनि यो चाहिँ अयोग्य पापीमाथि एउटा कृपा हो। यदि चुनाव चाहिँ मानिसको योग्यतामा आधारित हुन्थ्यो भने एउटा अनुग्रहको चुनाव हुँदैन थियो। त्यसैले इलेक्सनको उचित प्रक्रिया चाहिँ घमण्ड होइन, यो चाहिँ नम्रता हो। स्वधार्मिकता भन्छ नि एउटा, त्यो आफूले आफूलाई प्रशंसा गर्ने, आफ्नै बढी चढाइ गर्ने हुन्छ नि, त्यस्तो होइन, तर त्यसले कृतज्ञतामा मान्छेलाई ल्याउँछ। परमेश्वरप्रति ऊ झुकाव रहन्छ, उदासीनता होइन, तर त्यसले पवित्रतामा डोर्याउँछ। एउटा कठोरता होइन, त्यसले दयामा मान्छेलाई अगाडि सार्छ। एउटा दार्शनिक अहङ्कारमा होइन, तर परमेश्वरको उपासना गर्नुपर्छ, आराधना गर्नुपर्छ भन्ने कुराको नलेजमा त्यसलाई ल्याउँछ। त्यस कारणले गर्दा विश्वासीले भन्नुपर्ने कुरा म योग्य थिएँ भनेर भन्ने कुरा होइन, तर हामीले यसो भन्न सक्छौँ, म अनुग्रहको ऋणी हुँ, म एकदमै नराम्रो मान्छे हुँ, म पापले लादिएको, पापले छिया छिया भएको मान्छे, त्यस्तो मान्छेलाई परमेश्वरले अनुग्रह गर्नुभयो, यसकारण म अनुग्रहको ऋणी छु भनेर भन्नु अति सुन्दर हुन्छ। यस कारणले गर्दाखेरि हामीहरूले के कुरा बुझ्नु पर्यो भन्दा यो सबै कुराको श्रेय चाहिँ परमेश्वरमा छ र परमेश्वरलाई जान्छ। र यसमा ह्युमन रेस्पोन्सिबिलिटी भन्ने कुरा पनि आउँछ। इलेक्सन र ह्युमन रेस्पोन्सिबिलिटी, मान्छेको उत्तरदायित्व भनौँ न, त्यो कुरा पनि आउँछ। बाइबलले यो दुई सत्यलाई एकसाथ राख्छ। परमेश्वर सार्वभौम हुनुहुन्छ र मानिस नैतिक रूपमा उत्तरदायी छ। सबैभन्दा स्पष्ट उदाहरण अघि हामीले प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँगेको घटनामा हामीले हेऱ्यौँ। प्रेरित 2:23 येशूको मृत्यु त्यहाँनिर हामीले हेऱ्यौँ। येशूको मृत्युको निश्चित योजना पूर्व ज्ञान अनुसार भएको थियो। त्यो परमेश्वरले उहाँको पूर्व ज्ञानमा तयार गर्नुभएको थियो, त्यो निश्चित थियो त्यो। तर उहाँलाई क्रुसमा टाँग्ने मानिसहरू दोषमुक्त हुन्छ है भन्ने कुरा होइन। त्यो परमेश्वरले त्यो कुरालाई अघिबाटै उहाँको पूर्व ज्ञानमा थियो, तर त्यसमा मिन्सहरू खडा भयो अथवा चाहिँ त्यहाँनिर मान्छेहरू त्यहाँनिर निक्ले त्यो काम पुरा गर्नलाई। अनि अब त्यो मान्छेहरू दोषमुक्त छ भनेको होइन, त्यो मान्छेहरूले न्याय पाउनै पर्छ। प्रेरित 4 अध्यायको 27 देखि 28 मा त्यहाँनिर हेरोद, पिलातस, अन्य जातिहरू र इजरायलका मानिसहरू वास्तविक नैतिक एजेन्टको रूपमा त्यहाँनिर काम गरे। तर क्रुस परमेश्वरको उद्धारको उद्देश्यभित्र त्यहाँनिर थियो, त्यो उद्धारको उद्देश्यभन्दा बाहिर थियो भन्ने कुरा होइन। त्यो प्रभु येशू ख्रीष्ट क्रुसमा गएर टाँगिनुपर्छ भन्ने कुरा त परमेश्वरको पूर्व ज्ञानको कुरा थियो। तर त्यसको लागि एजेन्ट को भयो? एजेन्ट त हेरोद भयो, पिलातस भयो, अन्य जातिहरू भयो, इजरायलका मानिसहरू भयो, इजरायलीहरू भयो। यस कारणले गर्दाखेरि अघि त्यहाँ हामीहरूले हेऱ्यौँ, तिमीहरूले सम्झेको होला प्रभु येशू ख्रीष्टलाई तिमीहरूले टाँग्यो भनेर, तर यो कुरा त परमेश्वरको पूर्व ज्ञानमा अघिबाटै परमेश्वरले नियुक्त गर्नुभएको थियो भन्ने कुरा त्यहाँनिर पत्रुसले त्यति घडीका मानिसहरू त्यहाँ भेला भएर बसिरहेको इजरायलीहरूलाई त्यो कुरा बताउँदैछ। त्यसैले बाइबलले निष्कर्ष चाहिँ परमेश्वरको सभरेन्टी मानिसको पापको कारण होइन, मानिसको रेस्पोन्सिबिलिटीले चाहिँ परमेश्वरको सभरेन्टीलाई समाप्त गर्दैन भन्ने कुरा हो। यस कारणले गर्दाखेरि ती मान्छेहरू जो एजेन्टहरू जसले ती कुराहरू पुरा गरे तिनीहरू दोषमुक्त छैनन्। परमेश्वरको योजना थियो, तर तिनीहरूले त्यो एजेन्ट भएर काम गरेका छन्। यस कारणले गर्दाखेरि तिनीहरू दोषी छन्। अब त्यसो भनेदेखि त परमेश्वरले पहिला सुरुमै चुन्नु भएको छ, परमेश्वरले अघिबाटै मान्छेलाई चुनेको छ भने त किन प्रचार गर्नु प्रश्न आउन सक्छ। परमेश्वरले अघि नै मान्छेलाई चुनिसकेको छ भने प्रचार गर्नुपर्ने आवश्यक छ? त्यो प्रश्न आउँछ। मलाई पनि यो प्रश्न आएको हो धेरैचोटि, किनकि परमेश्वरले केवल उद्धारको अन्तिम परिणाम मात्रै होइन, उद्धारको मिन्स पनि प्रयोग गर्नुहुन्छ। मिन्स भनेको चाहिँ नि, यो अर्डिनरी मिन्स भनेको चाहिँ कस्तो भने, अलिकति उदाहरण दिनुको लागि, वचन कसको हो भन्दा परमेश्वरको। यसको संरक्षण कसले गर्नुपर्छ? परमेश्वरले गर्नुहुन्छ। अनि यो परमेश्वरको वचनलाई हिस्ट्रीभरि, समय कालखण्डभरि ट्रान्समिसन गर्नुपर्छ। यो ट्रान्समिसन गर्नुको निम्ति परमेश्वरले कसरी काम गर्नुभयो? पेपायरसबाट, भेल्लम एउटा पार्चमेन्टबाट हुँदै, अन्ततः मान्छेको हातको लेखन शैलीबाट हुँदै 1440को आसपासमा प्रिन्टिङ प्रेस ल्याउनु भयो। अनि 1450को, 50-55को आसपासमा बाइबल प्रिन्टिङ भयो। यो सबै अर्डिनेरी मिन्सहरू हो। परमेश्वरले त्यो भित्र उहाँको उद्देश्य पुरा गर्नुको लागि प्रबन्ध चाहिँ खडा गर्नुहुन्छ। त्यो उहाँको उद्देश्यलाई पुरा गर्नुको लागि उहाँले मानिसहरू खटाउनुहुन्छ। फ्राजाइल एउटा पेपायरस एउटा प्लान्टबाट कागज बनाए, त्यो फाटिहाल्यो, तर वचनमा के लेखिएको थियो भने घाँस ओइलाइहाल्छ, फुल सुकिहाल्छ, तर परमेश्वरको वचन सधैँभरि रहिरहन्छ भन्ने कुरा लेखेको थियो। त्यो भएर त्यसलाई संरक्षण कसले गर्नु पर्थ्यो? त्यसको संरक्षण परमेश्वरले गर्नु पर्थ्यो। त्यसै कारणले गर्दाखेरि अब यहाँनिर चाहिँ त्यसो भनेदेखिलाई परमेश्वरले चुनाव गर्नुहुन्छ भने चुनिसकेको मान्छे जसरी पनि विश्वास गरिहाल्छ नि, किन त्यसो भने प्रचार गर्नुपर्छ भन्ने प्रश्न आउन सक्छ। तर त्यसको निम्ति परमेश्वरले मिन्स प्रयोग गर्नुहुन्छ, त्यहाँनिर प्रचारकहरू खडा गर्नुहुन्छ। एक अध्यायमा नै हामीहरूले के पढ्यौँ भने यो त कसको गस्पल हो भन्दा परमेश्वरको गस्पल हो। कसको हातमा थियो भन्दा यो अगमवक्ताहरूको हातमा थियो। एक अध्यायमा त्यो कुरा गर्छ। अनि 16 र 17 पदमा आएर उहाँले भन्छ, अब म सुसमाचारको निम्ति म शर्माउँदिनँ भन्छ। अब उसले के कुरा बुझ्दैछ भने परमेश्वरको उद्धारको योजना छ, तर त्यसको निम्ति परमेश्वरले मलाई खटाउनु भएको छ, मैले गएर प्रचार गर्नुपर्छ। अनि मलाई खटाएपछि मैले प्रचार गरिसके पछाडि मान्छेले सुन्छ, अनि उहाँले चुनेको मान्छेहरूले त्यो कुरा सुन्छ, सुनिसके पछाडि त्यो मान्छेहरू उहाँको समूहमा आउँछ। यो कुरा पावलले जानेको थियो। म यो एउटा खण्ड पढिदिनु पर्यो, पढ्नुहोस् ल, यो रोमी 10 अध्यायमा छ कि, मैले 13बाट पढिदिन्छु ल। यहाँ के लेखेको छ भने, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। अब त्यस पछाडि सुरु गर्छ है। तर जसलाई विश्वास गरेकै छैन उहाँलाई मानिसहरूले कसरी पुकार्ने? जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने? प्रचारक बिना तिनीहरूले कसरी सुन्ने? र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने? त्यस पछाडि 53 अध्यायको खण्डलाई एक पदलाई कोट गरेको छ। यहाँनिर यो चेनलाई थाहा छ। पावलले भन्छ कि रोमी 10 अध्यायको लोजिक छ, त्यो लोजिकलाई उसले स्पष्टसँगले व्याख्या गर्छ। मानिसले सुन्नुपर्छ, त्यसको निम्ति प्रचार हुनुपर्छ, सुसमाचारको घोषणा आवश्यक छ। त्यसैले परमेश्वरले इलेक्ट गर्नुहुन्छ, परमेश्वरले पठाउनुहुन्छ, अनि मण्डलीले प्रचार गर्छ। एउटा पापीले त्यो कुरा सुन्छ, पवित्र आत्माले उसको हृदयमा काम गर्छ। जो मान्छे चुनिएको छ है, हजारजना मान्छे छ त्यहाँनिर प्रचार गरिरहेको, सबैले विश्वास गर्दैन, तर प्रभुको वचनले भन्छ मेरो भेडाले मेरो स्वर सुन्छ अनि ऊ म कहाँ आउँछ। पिताले चुन्नुभएको जति मान्छेलाई चाहिँ ख्रिस्टलाई दिइहाल्नुहुन्छ भन्ने कुरा 6 अध्यायमा बताउँछ यूहन्ना। यस कारणले गर्दाखेरि एउटा पापी मान्छेले चाहिँ त्यो कुरा सुनिसके पछाडि पवित्र आत्माले उसलाई त्यो काम गर्छ, त्योबाट एउटा पापी मान्छेले एउटा विश्वास गर्छ अनि परमेश्वर त्यो कुरामा जस्टिफाई हुनुहुन्छ। यहाँनिर पावल गोस्पल मिसनरी हुनुपर्छ भन्ने कुरालाई राम्रोसँगले बुझेको छ। यस कारणले गर्दा पावल त्यसकै निम्ति तयार गरिएको, त्यसको निम्ति म आएको हो, मलाई त्यसको निम्ति ख्रिस्टले नियुक्त गर्नुभएको हो भन्ने कुरा गर्छ। प्रश्नहरू धेरैवटा उठ्न सक्छ चुनावको विषयमा। अब चुनाव एउटा प्रार्थनाको शत्रु पनि होइन, त्यसो भनेदेखिलाई त हामीले के प्रार्थना गर्नु पर्दैन भन्ने कुरा आउन सक्छ। यदि परमेश्वर सभरेन हुनुहुन्छ भने प्रार्थना किन गर्ने भन्ने कुरा आउँछ। तर रोमी 8 स्वयंले यो प्रश्नको उत्तर दिन्छ। रोमी 8:26 र 27मा त्यहाँनिर पवित्र आत्माले मध्यस्थ गर्नुहुन्छ। त्यहाँनिर 28देखि 30मा परमेश्वरले आफ्नो उद्देश्य पुरा गर्नुहुन्छ। त्यहाँनिर जब पनि पवित्र आत्माले प्रार्थना गरेको कुरा छ, त्यस पछाडि चाहिँ त्यो उद्देश्य पुरा भएको कुरा चाहिँ 28देखि 30 पदमा छ। र परमेश्वर आफ्नो उद्देश्य पुरा त्यस्तो तरिकाले गर्नुहुन्छ। यी दुई कुरा एउटै सन्दर्भमा छन्, त्यहाँनिर सँगै राखेका छन्। त्यसैले डिभाइन सभरेन्टी र प्रेयर एकअर्काको शत्रु होइनन्, बरु प्रार्थना परमेश्वरको एउटा प्रोभिडेन्सियल एउटा मिन्स मध्येको एउटा कारण हो। यस कारणले गर्दाखेरि तपाईँ हामीहरूलाई प्रार्थना गर्नुपर्छ, किनभने एउटा विश्वासीको जिम्मेवारी प्रार्थना गर्ने, त्यस पछाडि परमेश्वरले त्यो कुरा पुरा गर्ने उहाँको कुरा छ। र परमेश्वरले मानिसहरूलाई नरकको निम्ति चुनाव गर्नुहुन्छ भन्ने एउटा प्रश्न। यहाँनिर हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि, यहाँ स्क्रिप्चरको भाषा हामीले जब पनि हामी हेर्छौँ, विश्वासीको उद्धारबारे शास्त्रले सक्रिय एउटा सेभिङ एउटा ल्याङ्ग्वेज, एउटा बचाउने एउटा भाषा प्रयोग गरेको छ। त्यहाँ कस्तो भाषा प्रयोग गरेको छ भने उहाँले चुन्नुभयो भन्ने, चुजन भन्ने कुरा, एउटा प्रिडेस्टेन भन्ने कुरा, पूर्व निर्धारित गर्नुभयो, नियुक्त गर्नुभयो, ठहर्याउनु भयो भन्ने कुरा, अनि बोलाउनु भयो, कल्ड भन्ने कुरा छ, त्यो जस्टिफाइड भन्ने कुरा छ। त्यहाँनिर धर्मीकरणको कुराहरू त्यहाँनिर बताएको छ। त्यो सबै कुरा चाहिँ कहिले गर्यो भन्दा prepared beforehand for glory। त्यो चाहिँ अघिबाट नै त्यो कुराहरू चाहिँ के गरेको थियो, तयार गरिएको थियो। तर त्यहाँनिर दण्डको निम्ति, त्यो कन्डेमनेसनको विषयमा चाहिँ स्क्रिप्चरमा मानिसको निम्ति चाहिँ के कुरा गरिएको छ भन्दा मानिसमा पाप छ, मान्छेमा उद्धार नपाएको मान्छे, न्यायको निम्ति तयार भएको मान्छेमा चाहिँ उसमा पाप भेटिएको छ, उसमा अविश्वास छ, उसमा विद्रोह छ, उसमा दोष छ। त्यस कारणले गर्दाखेरि त्यो दोष भएको मानिसहरू भएको कारणले गर्दाखेरि परमेश्वरले ती मानिसहरूलाई एक्टिभ काम भएको कुरा देख्दैन त्यहाँनिर। त्यस्तो मानिसहरूलाई वास्तविक कारणको रूपमा प्रस्तुत त्यहाँनिर गरेको छ। जो मान्छेले उद्धार पाएको छैन, जो मान्छेको चाहिँ परमेश्वरको अनुग्रह उनीहरूमा परेको छैन। र रोमी 9 अध्यायको 22 र 23मा पनि भेसल अफ मर्सी भनेर त्यहाँनिर त्यो विषयमा भनेको छ। र अर्को चाहिँ prepared beforehand for glory भन्ने कुरा, त्यो चाहिँ कहिले तयार गरेको भन्दा चाहिँ धेरै अगाडि तयार गरेको, महिमाको निम्ति तयार गरिएको भन्ने एउटा सक्रिय एक्टिभ भोइस भनौँ न, नेपालीमा के भन्छ त्यसलाई ठ्याक्कै मलाई भन्न आएन, त्यहाँनिर त्यो भाषा प्रयोग गरेको छ। त्यसकारण हामीहरूले त्यो के कुरा बुझ्नुपर्छ भन्दाखेरि एउटा मान्छेलाई, पापी मान्छेलाई बचाउनुको निम्ति परमेश्वरको एक्टिभ कार्य त्यहाँ देखा परेको छ भने एउटा उद्धार नपाएको मान्छेलाई अथवा चाहिँ जो मान्छेले प्रभु येशू ख्रीष्टलाई जानेको छैन, चिनेको छैन, त्यसलाई स्वतः छोडिदिँदा त्यो मान्छे नरक जान्छ, किनभने उसमा पाप छ, उसमा पाप भेटिएको छ। हामीहरूले उद्धार नपाएको मान्छेहरूको विषयमा जब पनि हेर्छौँ, उसमा चाहिँ दोष पाएको छ, पाप छ, उसमा अविश्वास छ। यस्तो कारणले गर्दा त्यो मान्छे नरक जाँदैछ। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा यो छ। त्यो भएर God saves sinner by sovereign grace, God condemns sinner justly for real sin and unbelief. साधारण कुरा भन्दाखेरि र उद्धार परमेश्वरको कृपा हो, दण्ड न्याय हो। कुनै पापीमाथि परमेश्वरले जे गर्नुभयो त्यो अन्याय हुँदैन। हाम्रो समय कति छ? 37 भइसकेको हुन्छ। मैले योभन्दा धेरै अगाडि जाँदिनँ, सायद यति भएपछि हामीहरूलाई हुन्छ पनि होला। र थोरै मैले अलिकति इजरायल र उसको कन्टेक्स्टलाई अलिकति छुवाउँछु, त्यस पछाडि हामी आउनेवाला दिनमा हेर्छौँ। समय निकै नै गएको रहेछ। जब 8 अध्याय सिद्धिन्छ, 30 अध्यायदेखि पछाडि 31देखि त्यहाँदेखि रहेको सम्पूर्ण खण्डले चाहिँ के गर्छ भने, अब त्यसो भने के मलाई केही कुराले अलग गर्छ भन्दाखेरि गर्दैन। न नग्नताले, न सतावटले, केही कुराले अलग गर्दैन, मलाई केही कुराले अलग गर्दैन, तर म चाहिँ परमेश्वरमा पक्का भएको भन्ने कुराको एसुरेन्स त्यहाँनिर पक्का गर्छ। 8 अध्यायदेखि पछाडि 9देखि 11मा इलेक्सन, इजरायलको चुनावको विषयमा कुरा गरेको छ। त्यो भएर 9देखि 11 अचानक त्यो एउटा आएको विषय नभएर रोमी 8ले त्यो कुरालाई अगाडि सारेको छ। परमेश्वरको उद्धारकारी उद्देश्य विफल हुँदैन है भन्ने कुरा त्यहाँनिर बताएको छ। त्यसपछि त्यो एउटा स्वाभाविक प्रश्न उठ्न सक्छ, यदि त्यसो हो भने इजरायलबारे परमेश्वरको प्रतिज्ञाहरू के भए भन्ने प्रश्न आउन सक्छ। यदि इजरायलको अविश्वासका कारण परमेश्वरका प्रतिज्ञाहरू असफल भएका हुन् भने रोमी 8को एसुरेन्स कसरी भरपर्दो रहन्छ भन्ने प्रश्न पनि आउन सक्छ। त्यसैले रोमी 9 अध्यायदेखि लिएर 11 अध्यायको फेथफुलनेसको प्रतिरक्षा हो भनौँ न। 8 अध्यायले चाहिँ 9देखि 11को जुन परमेश्वरले इजरायलसँग गरेको एउटा करार छ, त्यसको एउटा प्रतिरक्षा, त्यो प्रतिरक्षालाई के भन्छ ठ्याक्कै मलाई भन्नु आएन। प्रतिरक्षाको अर्को शब्द थाहा छ कसैलाई? एसुरेन्स पक्का गरेको कुरा बताउन खोजेको। त्यो भएर रोमी 9 अध्यायमा परमेश्वरको सार्वभौमिक स्वतन्त्र र चुनाव सम्बन्धीको उद्देश्यलाई देखा पार्छ भने 10मा चाहिँ मानिसको उत्तरदायित्व, विश्वास, सुसमाचारको प्रचार र आवश्यकता त्यहाँ छ भन्ने कुरालाई पावलले अगाडि सार्छ। 11 अध्यायमा इजरायललाई परमेश्वरले स्थायी रूपमा त्याग्नु भएको छैन, सधैँभरिको लागि त्यागेको छैन भन्ने कुरा, त्यो केही समय इजरायल एक दिन फेरि रिस्टोर हुन्छ भन्ने कुरा, पुनर्स्थापना हुन्छ भन्ने कुरा त्यहाँनिर बताएको छ भने रोमी 11 अध्यायको 2मा चाहिँ उहाँले पहिलेबाट चिन्नुभएको आफ्ना जनहरूलाई परमेश्वरले त्याग्नु भएको छैन भन्ने कुरा त्यहाँनिर बताउँछ। यसले फरनलेजलाई परमेश्वरको कभनेन्ट फेथफुलनेससँग एउटा जोडेको छ र यसै कारणले गर्दाखेरि इजरायल र चर्चको एउटा डिस्टिङ्क्ट पाटो छ त्यहाँनिर। त्यो भएर इजरायल एउटा कुरा छ भने चर्च चाहिँ अन्य जाति र इजरायलीहरू भनौँ न, यहुदीहरू दुइटै मिलेर चाहिँ मण्डली बनिएको छ। हुन्छ, यहीँनिर राखौँ, योभन्दा बढी नजाउँ।